भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अन्याय। म कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नु छ, अब अरू त केही
कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म thank you, thank you.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई कस्तो असर पर्छ?
गाडी साथीहरू छोडिदिउँ न, अगाडि छोडिदिउँ न। यो अभियान सुरु भए यता विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। केही दिन अघि कलाकारहरूले सामूहिक रूपमा ऐक्यबद्धता जनाउनु भएको थियो। आज चर्चित कलाकार मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनु भएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ।
पछाडि बस्नु है साथीहरू।
हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन। तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
अब मनिषा कोइराला जो आउनुभयो, भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनीतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन?
होइन, छोटो प्रतिक्रिया राख्नुभयो।
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु। अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनुभएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा उहाँले अघि भन्नु पनि भयो। म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु।
हो,
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव अथवा बुझिन्छ कि केही हदसम्म?
अब के हो
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन,
तपाईँहरूले आफ्नो जितका रूपमा हेर्नु भएको छैन?
एक होइन, कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो। केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो, होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछौँ भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ। आफ्नो अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ, तर उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
बलिउडदेखि बलिउडसम्म एकदमै चर्चित नायिका मनिषा कोइराला यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय घन्टीघरमा आइपुगेकी छिन्। राष्ट्रपति सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै उहाँको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनको लागि हामी यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीघरमा आइपुगेको छौँ। यति बेला देख्न सक्नुहुन्छ तपाईँले, देखिरहनु भएको छ उहाँ यति बेला पार्टी कार्यालयभित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँको गाडी आइसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक
यति बेला चर्चित अभिनेत्री सबैको
हस्ताक्षर अभियानमा चाहिँ ऐक्यबद्धता जनाउनको लागि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा
साइड चाहिँ लगाइदिनु न, साइड लगाउनु न, साइड साइड साइड।
दर्शकबिन, मनिषा कोइराला पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयभित्र प्रवेश गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ उहाँ। र बिस्तारै बिस्तारै साथी हो,
हस्ताक्षर अभियानका लागि आउनु भएको छ र उहाँ अब हस्ताक्षर गर्न पार्टीको केन्द्रीय कार्यालयभित्र
मनिषा कोइराला हस्ताक्षरको लागि पार्टी कार्यालयभित्र प्रवेश गर्नुहुँदैछ, देखिरहनु भएको छ।
राखिएको छ, जहाँ चर्चित व्यक्तित्वहरूले, विभिन्न व्यक्तित्वहरूले
अभिनेत्री कोइराला यति बेला हस्ताक्षर अभियानमा सरिक हुँदै हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य तपाईँ हामीले एक्सक्लुसिभली देखाइरहेका छौँ।
सजिलो जता नै हुन्छ के
दाइ तपाईँ टाउको हटाइदिनु न, तपाईँ
मोबाइल चाहिँ अलिक अगाडि नलाइदिनु न।
ओ कस्तो भिड गरेको हो,
अभिनेत्री कोइराला अभियानमा सरिकता हामीले देखिरहेका छौँ, उहाँको एक्टिभता देखिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँ। घन्टीघरमा अभिनेत्री मनिषा कोइरालाद्वारा हस्ताक्षर गरिरहेको दृश्य तपाईँहरूले देखिरहेका छौँ।
मिडियाका साथी सबैजना बाहिर गइदिनु,
बाहिर आउने हो क्या? बाहिर आउनुहुन्छ क्या? सबै बाहिर
हस्ताक्षर गर्नुभएको छ।
हस्ताक्षर अभियानका लागि उहाँ सहभागी।